दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जाल एक किसिमले हेर्ने हो भने धामी झाँक्रीहरूको यतिखेर काठमाडौँ उपत्यकामा बिगबिगी चलिरहेको पनि हामी देख्न सक्छौँ। कोही दुई चारवटा भगवानको पोस्टर भित्तामा टाँस्दैमा धामी झाँक्री हुन्छन् र भन्ने पनि कतिपयको आशंका छ भने कतिपयले चाहिँ साँच्चीकै धामी झाँक्री अथवा सत्यताको बाटोमा हिँडेर आफ्नो कर्म निभाइरहेका छन्। आज यसै विषयमा कुराकानी गर्नको लागि राजु योन्जाङ गुरु हुनुहुन्छ। गुरु, हजुरलाई स्वागत छ।
नमस्ते हजुर।
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँ?
म अहिले बिरामीहरूलाई मन्छाउनेमा व्यस्त छु म।
ओके, तपाईँ एक किसिममा तपाईँमा एउटा शक्ति छ, तपाईँ गुरु पनि हो।
हजुर हजुर।
तपाईँ यहाँ कति बिरामीहरू एक दिनमा आउनुहुन्छ?
यहाँ त्यस्तै 60 जना 70 जनासम्म हुन्छ।
60 जना 70 जना।
हजुर।
60 जना 70 जनामा तपाईँको यहाँ चाहिँ अहिले पछिल्लो समय कतिपय हेर्ने हो भने धामी झाँक्रीले शुल्क तोक्ने परिपाटी छ क्या, तपाईँकोमा त्यो के छ?
मेरोमा तोक्ने छैन होइन। अब मेरोमा चाहिँ के भनेदेखि उहाँको खुसीले नै, उहाँको मनदेखि हृदयदेखि राखेको चाहिँ मलाई राम्रो हुन्छ भन्ने म पहिल्यैदेखि भनिरहेको थियो। मैले यति दिनु, यति 10,000 दिनु, 15,000 दिनु भनेको छैन। उहाँले नै अब उहाँको इच्छाले, अब भक्तजनको इच्छाले कति दिनुहुन्छ म त्यतिमै खुसी छु।
उसो भए तपाईँले आजसम्म भेटी तोक्नु भएको छैन?
आजसम्म तोकेको छैन मैले।
यति छिटो मानिलिउँ 100 रुपियाँ, 500, 2000, 2500 यसरी तोक्नु भएको छैन तपाईँले।
मैले तोकेको छैन अहिलेसम्म।
अनि पूजाको सामग्री चाहिँ तपाईँले आफ्नै अब यो केन्द्रबाट, केन्द्र आसपासमा यो पूजाको सामग्रीहरू बेच्नुहुन्छ या भक्तजनहरूले आफै लिएर आउनुहुन्छ?
भक्तजनले ल्याएको हुन्छ यो चाहिँ होइन, भक्तजनले ल्याएको हुन्छ। हामीले यस्तो भनेको हुन्छ कि भक्तजनलाई चाहिँ तपाईँले सामान ल्याउनुहोस्, हामी बनाउँछु, बनाएर तपाईँहरूले मन्छाउँछु, तपाईँहरूकै खुसीले दिनुहोस् भन्ने भन्छु म।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि केही समय अगाडि मात्र सामाजिक सञ्जालमा एउटा तपाईँकै भिडियो आइरहेको थियो।
हजुर।
कुनै व्यक्तिको घरमा तपाईँले त्यहाँ चाहिँ मरिरहेको व्यक्तिको त्यहाँ चाहिँ हड्डी निकाल्नु भएको भन्ने त्यो सामाजिक सञ्जालमा एकदमै भाइरल भइरहेको थियो। त्यहाँ चाहिँ कतिपयको कमेन्ट हेर्दाखेरि के छ भन्दाखेरि यो झाँक्री त होइन, यो झाँक्रीले त कुखुराको फिला निकालेको भन्ने कतिपयले त्यो क्वेसन गरिरहेका छन्। यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ म भन्छु कि उहाँले कुखुराको फिला भन्नुभयो होइन, उहाँहरू यहाँ आएर हेर्नुहोस् होइन, अब कुखुराको फिला हो कि यो चाहिँ यो मान्छेको चाहिँ हड्डी हो भनेर चाहिँ उहाँहरूले अब उहाँहरूले खुद हेर्नुपर्ने हुन्छ, नहेरिकन थाहा हुँदैन होइन। अब हामीले पनि अब डक्टर चेक गर्नु पनि हामीले खोजेँ होइन, तर धेरै अब डक्टरले पनि के भन्नुभयो भने एउटा रगत चेक गर्नुलाई त धेरै ठाउँमा चाहिँ जानुपर्छ, हामीले यो चाहिँ चेक गर्नु सकिँदैन भने कि। अनि मैले अब यस्तै मिडिया सञ्जालमा ल्याउनु खोजेको थिएँ कि डक्टरमा चेक गरेर मैले टेस्टै गर्ने भनेर, मैले ल्याब टेस्ट गर्ने भनेर चाहिँ मैले भनेको थिएँ होइन। डक्टरलाई पनि, ठुलो बडा डक्टरलाई पनि मैले भनेँ ल्याब टेस्ट गर्नु पऱ्यो सर, तपाईँ भन्दा यो धेरै जान्छ यो पैसा चाहिँ, अब मान्छे अहिले उ गर्दाखेरि त यस्तो हुन्छ, अहिले यो ल्याब टेस्ट गर्दा त धेरै प्रब्लम हुन्छ, खर्च धेरै जान्छ भन्नुभयो।
खर्च लाग्छ भन्ने भयो
त्यही भएर मैले गर्न सकेन होइन। उहाँहरूले अब कुखुराको फिला भन्नुभयो होइन, राँगाको हड्डी भन्नुभयो, उहाँहरूले चाहिँ टेस्ट गर्ने म खर्च गर्छु भनेर आउनुलाई म हाजिर छु, म टेस्ट गराइदिन्छु म।
पक्कै पनि। त्यो चाहिँ अहिले कहाँ छ? त्यो जुन तपाईँले निकाल्नु भएको त्यो हड्डी थियो नि, त्यो चाहिँ कहाँ छ?
यो हड्डी त मैले त च्यान्डाडामा लगेर पोल्या हुन्छ,
तपाईँले आफै त्यहाँ लगेर पोलिसक्नुभयो अहिले।
त्यहाँ पोलिसक्यो।
यदि यहाँभन्दा पछाडि फेरि कसैले देखा भनेपछि तपाईँ मसँग छ अहिले सुरक्षित छ भन्नुहुन्न तपाईँ।
म यस्तो भन्छु कि अर्को कसैको घरमा छ भने मलाई भन्नुहोस्, म उहाँ मैले खन्ने होइन, त्यो उहाँ घरकै मान्छेले खनिदिन्छ होइन, उहाँ घरको मान्छेले खोजेको हुन्छ। मैले यो ठाउँमा होला, यो ठाउँमा छ भनेर मैले बाजी ठोकेर मैले त्यहाँ अब चामलले घेरा गरे हुन्छ। मेरो जिजु बाजे सत्यजुगको अब मेरो 9 पुस्तकदेखि खेलिआएको जिजु बाजेलाई मान सम्मान गरेर मैले देवी देवतालाई पुकारेर ल्याएको हुन्छ होइन। मैले इन्द्रजाल पनि खेलाएको छैन, महाजाल पनि खेलाएको छैन होइन। म देवी देवतालाई म पुकारेर ल्याएर मेरो देवताले के भन्नुहुन्छ भने यो ठाउँमा छ है, यसरी निकाल्नुहोस् भनेर। अनि मैले चाहिँ के गर्छु भने अब घरकै मान्छेले ल यहाँ खन्नुहोस्, तपाईँ यहीँ भेटिन्छ भनेर म घरको मान्छे खन्नु लाउँछु।
तपाईँ त्यहाँ खोज्ने तपाईँको आफन्त अरू कोही हुँदैन,
हुँदैन त्यसमा,
तपाईँ यसमा ढुक्क हुनुहुन्छ होइन, विश्वास दिलाउन सक्नुहुन्छ तपाईँ।
यसमा ढुक्क हो, विश्वास दिलाउँछु म।
ओके, तपाईँले भन्दै गर्दाखेरि अहिले पछिल्लो समय एक किसिमले हेर्ने हो भने सामाजिक सञ्जालमा यो झाँक्रीको विवाद पनि एकदमै चर्किदो छ होइन।
हजुर,
प्रकाश भुजेल भन्ने व्यक्ति चिन्नुहुन्छ तपाईँ?
म चिन्छु।
कसरी चिन्नुहुन्छ उहाँले?
अब उहाँ चाहिँ मैले चाहिँ अब भिडियोमा देखेको हो होइन। अब प्रकाश भुजेल अब भाइरल भएको एउटा झाँक्री नै हो होइन। भाइरल भएर अब उहाँ हामी देखेँ नि त, टिकटकतिर आउँछन्, अब युट्युबतिर आउँछन्, त्यो देखेको मैले।
ओके, तपाईँले त्यहाँ देखिसके पछाडि उहाँलाई झाँक्री भनेर कसरी हामीले चिन्ने?
अब उसको अब उसकोमै होला होइन, उसको भित्रै होला झाँक्री अब छ कि छैन भनेको उसको मनभित्रै होला नि होइन। हामीले पनि आज अब उहाँ झाँक्री नै भनेर अब उहाँ त्यत्रो भक्तजनले अब उहाँलाई चाहिँ अब मन पराएर आउनुहुन्छ होइन। अब झाँक्री छ छैन अब उहाँकै मनभित्रमा छ।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि प्रकाश भुजेल भन्ने ती व्यक्तिले हामी त अब उहाँलाई झाँक्रीको संज्ञा पनि कसरी दिनु, हामी माथि नै अहिले पछिल्लो समय एक किसिमले हेर्ने भने हामी मिडियाकर्मीमाथि नै खनिरहेका छन् ती व्यक्ति।
हजुर,
जसरी उनले भन्ने गर्दछन् नेपालको प्रशासनलाई म हातमा लिएर चलाउन सक्छु, नेपाल प्रहरीलाई पनि म 50 जना जतिलाई त म अहिले उहाँको अभिव्यक्ति तपाईँले पनि सायद सुन्नु भएकै होला, अहिले पछिल्लो समय 50 जना प्रहरीको म जागिर खाइदिन सक्छु भन्ने पनि उहाँको अभिव्यक्ति छ भने उहाँले भन्नुभएको छ मिडियाकर्मी होस् वा कुनै पनि व्यक्तिले मेरो विरुद्धमा बोलेपछि उहाँले भन्नुभएको छ पञ्चायत राँगो अथवा समथिङ त्यस्तै के शब्द उहाँले प्रयोग गर्नुभएको छ, त्यो काटेर यिनीहरूलाई चाहिँ म मार्दिन सक्छु पनि उहाँले भन्नुभयो। के धामी झाँक्री हो भन्दैमा यसरी धाक धम्की वा धामी झाँक्रीले यो सत्य गर्न सक्छ नि?
यो शक्ति चाहिँ अब गर्नु सकिँदैन होइन। पञ्चौली दिएर मार्छ भनेर भन्नुभयो होला होइन उहाँले होइन। यो शक्ति गर्नु सकिँदैन होइन। अब 50 जना पुलिसलाई अब पालिदिन्छु, 50 जना पुलिसको ज्याकेट चेक गरिदिन्छु भन्ने चाहिँ सरकारले त त्यस्तो भनेको छैन होला होइन। उहाँले भन्नु नहुन्थ्यो यो चिजलाई होइन। उहाँको त धामी झाँक्रीको काम हो नि त, उहाँको त यो के अरे यो उसको काम होइन नि त, यो पुलिस प्रशासनको काम पाल्ने काम होइन उहाँको।
पुलिस प्रशासन पाल्ने काम होइन।
अब हामी भनेको चिज अब मान्छेको सेवा गर्ने हो होइन। अब मान्छे दुःखी भएर आउँछ, उहाँले सेवा गर्ने हो, भूत प्रेतलाई हटाउने हो। हामीले भनेको चिज भूत प्रेतलाई हटाउने हो। यो राजनीतितिर चाहिँ जानै भएन होइन। राजनीति पनि मलाई पनि आउँदैन होइन। म के भन्न चाहन्छु भनेदेखि उहाँलाई चाहिँ होइन, प्रकाश भुजेलजीले के भन्न चाहन्छु भने चाहिँ उहाँलाई यस्तो कुरो चाहिँ नगरिदिनु होइन। हाम्रो भनेको कर्तव्य भनेको बिरामीले उपचार गर्ने, पठाउने हो।
ओके, बिरामीलाई उपचार गर्ने पठाउने भन्दाखेरि पनि अब उहाँले त रेडी राख्नुभएको रहेछ पूजाको सामग्रीकै 3000। अब यो 3000 धामी झाँक्री एउटा गुरु भइसक्यो भने सत्य आत्मैदेखि त अब भक्तजन आयो भने 5 रुपियाँ चढाए पनि त्यो भेटियो, 500 चढाए पनि भेटियो, 5000 चढाए पनि भेटियो। तर त्यसरी 3000को रेटै तोकेर त्यो सामानको रेट तोक्ने एकातिर छ भने अर्कोतिर चाहिँ अब भक्तजनले जति खुसीले होला 5-10 रुपियाँ 5000 अथवा जति पनि राख्न सक्छ। त त्यस्तो ठ्याक्कै यो भेटी नै अब भनौँ न त्यो 3000 तोकिएको छ त्यहाँ चाहिँ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
यसरी चाहिँ तोक्नु नहुन्थ्यो होइन। अब यसरी तोक्नेमा चाहिँ के हुन्छ भनेदेखि मान्छेको मन पनि अलिकति चाहिँ अब यहाँ त पैसा तोक्ने रहेछ भन्नुहुन्छ होइन। यसरी नतोक्नुहोस्, आफूले सक्दो आफ्नो यो मनमा दैविक शक्ति कति छ त्यतिले प्रयोग गर्नुहोस् होइन। धेरै ओभर पनि नबोल्नु होला है सबैजना मित्रहरूले। यो धामी झाँक्री हाम्रो नेपाल झाँक्री सङ्घ छ एउटा होइन, उहाँहरूले नि भन्नुभएको छ कि यसरी चाहिँ नतोक्नुहोस्, यसरी तोक्नुहुन्न।
पक्कै पनि,
मान्छेको अहिले पनि मसँग अहिले 5000 छ, भोलि मसँग 500 पनि हुँदैन होइन।
पक्कै पनि।
म भोलि बिहान म फ्याट्ट म बिरामी हुन्छु कि न, अहिले न म यहाँ अपरेसन गर्नुपर्ने छ कि पैसा हुँदैन, अहिले न केही भूत लागेको हुन्छ होइन, के भन्छ त्यो ल्याउँदाखेरि तपाईँको यति धेरै ठाउँमा सुनेको छ मैले होइन, 10,000 दिनु, 15,000 दिनु, 5,000 दिनु, 3,000 दिनु भनेर मैले त्यसरी तोकिन्न म है। सामान तपाईँहरूले ल्याउनुहोस्, फुक्ने मेरो भारा।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि पछिल्लो समय धामी झाँक्री हो भन्दैमा एउटा हुन्छ नि त्यो मसँग यो शक्ति छ, यो शक्ति म प्रयोग गर्छु भन्दैमा पछिल्लो समय कतिपय अधिकांश क्षेत्रमा हेर्ने हो भने के देखिन्छ भन्दाखेरि मानिलिउँ तपाईँ गुरु हो, तपाईँमा त्यो गुरुमा देवता चढेको छ, कुनै एउटा राम्रो युवती आइन् त्यहाँ भक्तजन बनेर उहाँको समस्या लिएर आउनुभयो तपाईँमाझ, तर उहाँले जो त्यहाँ गुरु धामी झाँक्री भनिएका छन् उनीहरूले चाहिँ के गर्छन्, जो युवती छन् त्यहाँ आएकी ती युवतीको अश्लील अङ्गमा हात छुने, अब मलाई देउता चढेको छ भन्दैमा जे पनि गर्न मिल्छ के गुरुमा त्यतिखेर अलिकति भनौँ न कुनै पनि ठ्याक्कै होसमा हुँदैन।
हजुर हजुर हजुर, त्यो मिल्दैन हजुर, त्यसरी मिल्दैन। अब होसमा हुन्छ, नहुने भने होसमा हुन्छ होइन। 50% देउता हुन्छ होइन, 50% हाम्रो यो दिमाग होसमै हुन्छ, यसरी छुनु हुँदैन होइन। अब अथवा यो अब भूतै चढेर आयो भने पनि छुनु हुँदैन। आफ्नो ज्ञानले भित्र शक्ति कति छ त्यो ज्ञानले चामलमा जबेर हान्नुपर्ने हुन्छ यसमा चाहिँ होइन। यसरी अब छुने, हातमा छुने अथवा यो अब शिरमा छुने अथवा कता कता छुने त्यस्तो गर्नु भएन है, त्यस्तो गर्नु चाहिँ हुँदैन, म यति भन्न चाहन्छु।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि अब तपाईँले अघि पनि हामीले तपाईँकोमा आएका केही बिरामीहरूको त्यो समस्या हामीले बाहिरबाट हेरिरहेका थियौँ, हाम्रो क्यामेरामा कैद पनि छ। तपाईँले जसरी त्यो अन्डा खाइरहनु भएको थियो नि, अथवा तपाईँ त्यो अन्डा मुखभित्रै राख्नुहुन्छ या घाँटीबाट तल गइसक्यो
हजुर, म यो मुखभित्र राख्न सकिन्न। म यति चाहिँ म भन्न चाहन्छु कि तपाईँहरूले बाजी ठोक्ने भने म मुखभित्र राख्दिनँ होइन। त्यो अन्डा निलिसकेपछि पनि मैले केही चिज उठाउँ भने उठाउन सक्छु।
मतलब भन्नाले?
अब तपाईँले अब मुखभित्र राख्छ भनेर राख्नुहुन्छ भनेर तपाईँले भन्नुभयो नि त भर्खर। अब त्यो भन्दाखेरि चाहिँ अब त्यो अन्डा मैले निलिसकेँ होइन, तपाईँले विश्वास गराएन होइन, त्यो अब अन्डाभित्रै छ कि भन्नुभयो नि त होइन।
पक्कै पक्कै भित्रै छ भने त्यो आशंका पनि छ हो।
त्यो मुखभित्र छ भने त यो चिज अब यो चिज ऊ भयो नि त, के भन्छ यो अब कि अब फुट्ने चिज भयो नि त होइन।
पक्कै पनि
यसो समाउँदाखेरि चाहिँ फुट्दैन, यो भित्रै गएको हुन्छ नि त त्यो अन्डा भनेपछि त होइन, अन्डा त भित्र गएको हुन्छ। अनि त्यो मान्छेको भेद तान्ने हो, अनि त्यो अन्डामा राख्ने हो, अनि फेरि पछि ओकाल्ने हो मैले चाहिँ।
त्यो तपाईँलाई त्यतिखेर गाह्रो हुँदैन?
त्यतिखेर गाह्रो हुन्छ मलाई।
कस्तो खालको गाह्रो हुन्छ?
अब त्यतिखेर के हुन्छ भनेदेखि मेरो यहाँ चाहिँ एकदम अर्किया जस्तो हुन्छ होइन। अनि मैले अघि न अब देउता आउँदाखेरि पनि देख्नुभयो होला तपाईँले यस्तो यस्तो गरे होइन, यहाँ अड्किन्छ, अड्किन्छ मैले तलै लागेको हुन्छ। त्यसमा चाहिँ पुरा शक्ति चलाएन भने सकिँदैन।
एकदम असम्भव कुरा हो यो देउता पुरा आएन भने चाहिँ।
यो देउता आएन भने सक्दैन।
ओके, अहिले पछिल्लो समय अब अलिकति म धामी झाँक्रीकै विषयमा रहेर अलिकति प्रकाश भुजेलकै कुरा गर्छु फेरि।
हजुर
अहिले प्रकाश भुजेल एक किसिमले पछिल्लो समय विवादमा छन्, त्यो सबैलाई अवगत भएकै कुरा हो।
हजुर।
उनले चाहिँ अहिले पछिल्लो समय अब नेपाल प्रहरीको एरियाबाट बाहिर छन्, अहिले फरार सूचीमा पनि छन् उनी। तर अहिले उनी चाहिँ एक किसिमको दम्ब देखाइरहेका छन्, मसँग को के पावरमा लड्न सक्छु भन्ने उहाँको एउटा दम्ब छ। यो जसरी एउटा धामी झाँक्री गुरु भइसके पछाडि त्यस्तो पनि हुन्छ, उहाँले त भन्ने गर्छ कसैले अपशब्द बोल्यो भने त्यसको पनि जवाब दिइहाल्ने, त्यसको पनि उत्तर दिइहाल्ने, यस्तो पनि धामी झाँक्री गुरु हुन्छ।
यस्तो हुन्छ कि अब धामी झाँक्री भनेको चिज चाहिँ उहिले सत्य जुग अब देवी देवताले पुकारेर ल्याउनु पनि हुन्छ। मैले यो सक्छु ऊ सक्छु भन्ने पनि भन्नु भएन होइन। म सक्नुलाई सक्छु भन्छु, सक्दैन भन्दैन। अब ग्रह मिल्नेलाई जान्छ होइन, ग्रह नमिल्नेको जाँदैन होइन। म 100% चाहिँ कहिले पनि दिँदैन बिरामीको होइन। अब डक्टरले त अहिले अपरेसन गर्नलाई तपाईँको साइन ल्याएको हुन्छ, तपाईँको मान्छेको अपरेसन गर्नु भने तपाईँको साइन लिनु पनि हुन्छ होइन।
पक्कै पनि।
म अपरेसन गर्ने पनि सक्। अब कुनै अब झाँक्रीहरूले चाहिँ पथरी झार्छु अथवा यो अब किडनी फेलहरू हुने अनि तिनीहरू सबै गर्छु भन्ने चाहिँ मिडिया सञ्चालनमा आएर छन् होइन, त्यो म गर्न सकिँदैन। भूत प्रेत छ भने म गर्न सक्छु होइन। यति चाहिँ म
ओके, तपाईँले भन्दा गर्दाखेरि प्रकाश भुजेलले अस्ति यो विवादमा परिसके पछाडि अब जसरी न्युजहरूमा छ्यापछ्याप्ती उनको समाचार आइसके पछाडि उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि मेडिकल माफियाहरूले म माथि यसै षड्यन्त्र खेलिरहेका छन् भनेका छन्।
हजुर
एउटा अस्पताल चलाउने अस्पताल सेवक राईहरूलाई त्यहाँ उपचार गर्ने एउटा ठाउँ हो त्यो। अब त्यहाँ नै ती व्यक्तिहरूले चाहिँ आफूमाथि षड्यन्त्र खेले भनेर उहाँले जुन किसिमको यो आरोप लगाउनु भएको छ नि, यो आरोपलाई कसरी हेर्नुभयो तपाईँले?
त्यो आरोप चाहिँ लाउनु भएन है। मेडिकलको तपाईँले अब यस्तो भूत प्रेत पो हामीले हटाउनु त, मेडिकलको दबाई मेडिकलको अब मैले हटाउन सकिन्छ त? सकिँदैन नि सर होइन।
ओके, तपाईँ गुरु हो, तपाईँ बिरामी भयो भने हस्पिटल जानुहुन्छ या हुन्न?
म जान्छु
तर प्रकाश भुजेल त आफै ठिक पार्छु भन्छन्, सबै आफै गर्छु भन्छन्।
भएन। म यस्तो हो, म भूत प्रेतले लागेँ भने चाहिँ म हस्पिटल जाँदिनँ होइन। मेरै अपरेसन गर्नुपर्ने छ भने म हस्पिटल जानु पऱ्यो नि त नि। मेरै अहिले यहाँ अब किडनी फेल भएको छ, अब डक्टरले भन्यो भने म अब किडनीको अब किडनी हाल्नु परेन मैले, त्यो भूत के अरे त्यो देउताले गर्न सकिन्छ त्यो सकिँदैन होइन। अब यहाँ काटेछ एउटा होइन, एक चिज यहाँ काट्यो, केही चिजले चाहिँ ब्लेड यता यता उता अब लड्दाखेरि काट्यो, यो चिज चाहिँ अब हराउनु सक्नुहुन्छ त धामी जानु सकिँदैन नि त। यो चिज त हस्पिटल जानु पऱ्यो नि त होइन। यो सम्भव हुने चाहिँ कुरो चाहिँ भन्नुपर्ने हुन्छ होइन। दैविकले पहिला चाहिँ अब पुर्खौलीदेखि चाहिँ चलाएको भूत प्रेत अब अथवा वीर मसानलाई चाहिँ म हटाउन सक्छु। यो मेडिकल यो हस्पिटलको अपरेसन गर्ने यो ब्रेनहरू यो अर्धपागल हुने अब यो हस्पिटलले गर्नै पर्ने चिजलाई चाहिँ म कदापि गर्नु सकिँदैन होइन। धामी झाँक्रीले गर्नुपर्ने चिज चाहिँ म गर्छु।
ओके, जसरी अघि तपाईँको यहाँ बोर्डमा हामीले देखिरहेका थियौँ, त्यहाँ बाहिर तपाईँको जुन त्यहाँ बोर्ड टाँसिएको छ त्यसमा चाहिँ महिनावारीको समस्या भएकाहरू त्यस्ता त्यस्ता बिरामी भन्दा यी महिनावारी नहुने अथवा महिनावारी केही समस्या भएकाहरू तपाईँ कहाँ आएर यो उपचारको सम्भव छ भने?
हजुर हो, यो यस्तो महिनावारी भनेको चिज चाहिँ बिगारेको छ भने म गर्न सक्छु होइन। अब यो मान्छेले बिगारेको छ भने म गर्न सक्छु होइन। डक्टरले गर्नुपर्ने चिजमा अब यहाँभित्र अब मान्छे अब केटी मान्छेको हुन्छ नि त, यो अब केही चिजमा अब यो नसाहरूमा गडबड छ, यता उतामा गडबड छ भने म त्यो गर्न सकिँदैन। मान्छेले बिगारेको छ भने गर्न सक्छु म है।
मान्छेले बिगारेको छ भन्नाले कस्तो?
मान्छेले अब यो अब सानो पेटमा चाहिँ सानो पेटमा बिगार्छ नि त, त्यस्तोमा गरेछ भने म प्रायः जस्तो पनि अब बच्चाहरू
तपाईँले भनिहाल्नुभयो सानो पेटमा अलिकति के बिगारेको छ भने, त्यो बिगारे कस्तो, के आधारले कसरी बिगारेको हुन्छ त्यो चाहिँ?
यो चाहिँ के भनेदेखि अब यसमा आधारमा कसरी अब यो यसरी भन्नुपर्ने हुन्छ। यो के भनेदेखि अब सानो पेटमा के हुन्छ भने कुनै कुनै मान्छेको चाहिँ अब कपडा हराउने अथवा कपालै झर्ने होइन, अथवा यो अनि मान्छे सुकेर जाने सानो पेट दुखेपछि, अनि महिनावारी भएको भएको यो ब्लिडिङ भएको भएको गर्छ नि त, त्यसको लागि पनि म रोकाइदिन्छु। तर भूत प्रेत
ए तपाईँ महिनावारी जसरी बिग्रिएको छ, महिनावारी भएको भए अलिकति छिटो छिटो हुने, रगत बगिरहने, त्यस्तोलाई तपाईँ चोट पार्नुहुन्छ होइन उसमा?
त्यसमा चाहिँ यसमा यस्तो हो, फेरि त्यो चट पार्ने पनि हुँदैन होइन। यस्तो हो, मान्छेले बिगारेर अथवा उसको अब मान्छेले बिगार्यो त्यो चाहिँ म सक्छु होइन। त्यो नसाहरू जाम भयो अथवा त्यो अब डक्टरमै जानुपर्ने छ भने चाहिँ म त्यो गर्न सकिँदैन। त्यो भूत प्रेतले चाहिँ त्यो पनि हुन्छ, भूत प्रेतले पनि हुन्छ, नहुने भने भूत प्रेतले हुन्छ त्यो। अब कुनैको अब कति 10 वर्ष 9 वर्ष त्यो बच्चै हुँदैन होइन। जति अब कुनै ठाउँ कुनैले त भन्नुहुन्छ नि त, म जति हस्पिटलमा पनि अब दबाई खाएँ, हस्पिटलमा सबै ठिकै छ दुईजनाकै भन्नुहुन्छ होइन। हामीले अनि भूत प्रेत हटाएर अनि जोखान हेरेर भूत प्रेत हटाउँछ। भूत प्रेत हटाएपछि चाहिँ उहाँकै शिरमा बोलाएर अनि सबै पन्छाएर अनि हामीले दबाई दिँदाखेरि चाहिँ भएकै छ अहिलेसम्म।
ओके, जसरी यहाँ अर्को पनि छ, जन्डी सुगर रक्सी छोडाउने, यो काम सफल, यो सक्सेस हुन्छ?
यो जन्डिस भनेको चाहिँ एउटा आयुर्वेदिक हुन्छ होइन, यो पनि जङ्गलमा पाइन्छ है।
तपाईँ जङ्गलबाट ल्याएर त्यो दिनुहुन्छ या फुकेरै ठिक पारिदिनुहुन्छ तपाईँ?
होइन, म फुकेर फुकेर बाँध्नु सक्दैन त्यसमा चाहिँ। जन्डिस सुगर भनेको फुकेर हुँदैन है, यो चाहिँ जङ्गलको झारपातै चाहिन्छ है।
ओके, तपाईँ त्यो जङ्गलको झारपात जडीबुटीको माध्यमबाट तपाईँ त्यो छुटाउनु वा
हजुर यो चाहिँ फुकेर कहिले पनि जाँदैन। जन्डिस, सुगर अनि ग्यास्ट्रिक होइन, यो चाहिँ जङ्गलको झारपातले म ठिक पार्ने हो।
अनि रक्सी पनि यहाँ भनिएको छ, रक्सी
रक्सीको पनि त्यो झारपातमा छ, झारपातको हुन्छ। त्यो खाएपछि चाहिँ उहाँलाई अमान हुने कि नखाउँ,
एक किसिमको नखाउँ भन्ने त्यो गिल्टी फिल हुने।
त्यसो अब उहाँको आत्मामै नखाउँ जस्तो हुन्छ क्या त्यहाँ। त्यो खाएपछि त्यो खाए एकचोटि फेरि उहाँको भमिट हुन्छ।
उसो भए तपाईँको यो जति पनि छ नि यो गुरुमा आउने देवताले चाहिँ त्यो छुटाउन सक्दैन, त्यो चाहिँ सम्भव छैन।
सक्दैन, त्यो सक्दैन, त्यो चाहिँ सक्दैन, असम्भव सक्दैन। त्यो चाहिँ एउटा झारपात हो होइन, एउटा यो हाम्रो आयुर्वेदिक यो हाम्रो जङ्गलमा पाउने झारपात हो। अब हाम्रो यो ठुलो ठुलो हिमालमा पाइन्छ त्यो चाहिँ है, त्यो भन्न चाहन्छु।
ओके, अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अब हजुरलाई चाहिँ भेट्नको लागि कतिपय भक्तजनहरूले खोजिरहेका होलान्, यो ठाउँ कहाँ होला, कसरी सम्पर्क गर्ने होला, कता पर्छ भन्ने पनि कतिपयको जिज्ञासा हुनसक्छ। तपाईँ चाहिँ यसको बारेमा कसरी यो लोकेसन दिने, कसरी सम्पर्क गर्ने तपाईँलाई चाहिँ?
मेरो लोकेसन चाहिँ अब यो भक्तपुर सूर्यविनायक पाण्डु बजार गेटमा हो होइन। सबैजनाले अब मन पराउनु भएको भक्तजनहरू सबैलाई नमस्ते दर्शन भन्न चाहन्छु।